नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ। यदि मेरो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज नेपालमा कोरोनाको कारणले लकडाउन भएको 14औं दिन भएको छ। गत चैत्र 10 गतेबाट सुरु भएको लकडाउनको कारण नेपालका प्रमुख सहर यति बेला सुनसान बनेका छन्। त्यसमध्ये काठमाडौँ उपत्यका पनि सुनसान बनेको छ। काठमाडौँका सडकहरू सुनसान र खाली छन्। सरकारले अति आवश्यक सवारी साधन बाहेक अरू कुनै पनि प्रकारका सवारी साधनलाई चलाउन रोक लगाएको छ। हालसम्म नेपालमा 9 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमा पहिले कोरोना सङ्क्रमण विदेशबाट फर्किएकामा देखिएको थियो। अस्ति मात्र कैलालीमा बाहिरबाट आएका कोरोना सङ्क्रमितबाट अर्को व्यक्तिमा कोरोना सरेको छ, जसका कारण लकडाउन लम्बिने भनिएको थियो। पहिले 10 गतेबाट सुरु भएको लकडाउन एक हप्ताको लागि गरिएको थियो र पछि फेरि एक हप्ताको लागि थपेर चैत्र 25 सम्म लकडाउन गर्ने भनिएको थियो। र फेरि हिजो र आज बसेको मन्त्री परिषदको बैठकले चाहिँ अझै यो लकडाउनलाई चाहिँ 2077 वैशाख 3 गतेसम्म लम्ब्याउने भनेको छ। नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सरेको रिपोर्ट आएपछि सरकारले लकडाउनमा कडाइ गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले एक जिल्लाबाट अर्को जिल्ला, एक प्रदेशबाट अर्को प्रदेश, त्यस्तै एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा प्रवेशमा रोक लगाउनको लागि कडाइ गरेको छ। कोरोना भाइरस कोभिड-19 चाइनाको वुहान सहरबाट सन् 2019 डिसेम्बरको अन्तिम साताबाट फैलिएको थियो। हालसम्म विश्वमा 12,05,714 जनामा कोरोनाको सङ्क्रमण भेटिएको छ, जसमा 64,912 जनाको मृत्यु भइसकेको छ भने 2,47,148 जना निको भएर घर फर्किएका छन्। कोरोनाबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले अथवा सेनिटाइजरले हात सफा गर्ने, करिब 1 देखि 2 मिटरको दूरी कायम गर्ने, दुई व्यक्तिमा मास्क लगाउने गर्नुपर्दछ। घर बाहिर निस्कँदा जहिले पनि मास्क लगाउने, त्यस्तै घरभित्र बस्दा राम्रोसँग साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्दछ। र डाक्टरका अनुसार कोरोनासँग लड्ने क्षमता बढाउनलाई घरमा बनाएको ताजा र पोसिलो खानेकुरा खानेको बानीको विकास गरौँ। त्यस्तै हरियो सागसब्जी, फलफुल, दुध र गेडागुडी नियमित खाने गरौँ। खानामा जति विविधता भयो हामी त्यति स्वस्थ हुन्छौँ। भिटामिन सी, बी, 6, ई, जिङ्क लगायत पोषण प्राप्त खाना सेवन गरौँ। खेल्ने बानी बसालौँ। नियमित रूपमा व्यायाम, योग र हाइकिङ गरौँ। भिटामिन डी प्राप्त गर्नको लागि बिहानको घाममा बसौँ। चुरोट, सुर्ती, अल्कोहल जस्ता हानिकारक पदार्थको सेवन नगरौँ। लसुन, प्याज, टिमुर, जिरा, धनियाँ, अदुवा, बेसार, तिल, मरौटी, दालचिनी, खुर्सानी, ल्वाङ, सुकमेल, अलैँची, जाइफल, ज्वानो जस्ता मसलासहितको खाना खाने गरौँ। भिटामिन सी पर्याप्त हुने कागती, अमला, सुन्तला, जुनार जस्ता फलको नियमित सेवन गरौँ। पानी, फ्रेस जुस, मह, दही, दाल, सुप, रसिला फलफुल नियमित खाएर शरीरलाई नियमित सिँचाइ गरौँ। मह, लसुन, बेसार, अदुवा, कुरिलो, गुर्जो नियमित सेवन गरौँ र दिल खोलेर हाँस्ने बानी बसालौँ। कोभिड-19 प्यान्डेमिक विश्वका अधिकांश देशहरूमा फैलिएको छ, जसमा चाहिँ अमेरिकामा चाहिँ 3,36,851 जनामा कोरोनाको केस भेटिएको छ भने 9,620 जनाको हालसम्म मृत्यु भएको छ। त्यस्तै गरी स्पेनमा 1,35,032 जनामा कोरोनाको सङ्क्रमण भेटिएको छ भने 13,055 जना चाहिँ कोरोनाको कारणले चाहिँ मृत्यु भएको छ। त्यस्तै गरी इटलीमा 1,28,948 जना कोरोनाको केस भेटिएको छ भने 15,887 जनाको चाहिँ अहिलेसम्म इटलीमा मृत्यु भएको छ। त्यस्तै गरी जर्मनमा 1 लाख जनामा कोरोना सङ्क्रमण देखिएको छ र जर्मनमा चाहिँ कोरोनाको कारणले मृत्यु हुनेमा चाहिँ 1,54,884 जना पुगेका छन्। त्यस्तै गरी फ्रान्स, चीन, इरान, ब्रिटेन र स्विजरल्यान्ड, भारत, पाकिस्तानमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ। यो लकडाउनको बेला आवश्यक परे मात्र घरबाट बाहिर निस्किनु होला। त्योभन्दा अनावश्यक रूपमा घरभन्दा बाहिर निस्किएर चाहिँ आफैलाई तथा आफ्नो परिवारलाई चाहिँ जोखिममा नपार्नु होला भन्दै भन्न आग्रह गर्दछु। यति बेला काठमाडौँको सहरहरू एकदम जहाँ चाहिँ घन्टौँसम्म ट्राफिक जाम हुने गर्दथ्यो, तिनी सडकहरू आज एकदम खाली र सुनसान छन्। लिमिटेड अति आवश्यकका सवारी साधनहरू मात्र बाहिर बाटोमा गुडेका छन्। कोटेश्वरमा घन्टौँ जाम हुने त्यस्तै जडीबुटीमा चाहिँ एकदम यो कोरोना भाइरसको कारणले चाहिँ लकडाउनको कारणले बाटोहरू खाली र सुनसान बनेका छन्। त्यस्तै गरी मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।